हरेक ठाउँमा अव्यवस्थित, सुशासनको ठाउँमा कुशासन भएको मुलुकमा तपाईँ त्यो देशको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति है, तपाईँको कार्य चाहिँ के हो?
गर्न त दिनुहोस्। हो,
के काम के हो?
म त तपाईँले कल्पना गरेका सबै कुरा राज्य व्यवस्था पनि बाट पनि हुँदैनन्।
तपाईँले गर्नुपर्ने के हो?
नेपालमा धेरै निकायहरू निर्देशन दिने मात्र निकायहरूका रूपमा प्रतिबिम्बित भएका छन्। एउटा सिआइबी छ, फेरि पुलिस पनि तीन प्रकारका आइजी हुँदो रहेछन् पुलिसभित्र। एउटा सिआइबीको प्रमुख हुँदो रहेछ, यो त आइजी बराबर, त्यसले आइजीलाई नसोधी पनि गर्दो रहेछ।
त्यो छुट्टै आइजी नै हो र भने
योभन्दा अगाडिका सिआइबी प्रमुखले आइजीलाई थाहा नै नदिएको, प्रधानमन्त्री र मन्त्री भेट्ने, जसलाई मन लाग्यो त्यसलाई बिहान ल्याउने, बेलुका छोड्ने, अनि बयान लिने, को कोसँग लेनदेन गर्नु के छ त्यो लिने, त्यो गरेको भन्ने उजुरी अहिले प्राप्त भएको छ।
अब गृहमन्त्रीको आशीर्वाद पाएपछि त गर्नै पर्ला नि त, माथिको आदेश भएपछि त गर्नै पर्ला नि कर्मचारीले।
होइन, अहिले पनि छ तपाईँको। अनि माथिको आदेश पनि कानुनलाई प्रयोग नगर्ने आदेश, कानुन नबनाइकन दिने आदेश, आदेशले मुलुक चल्ने होइन नि।
भनेपछि प्रहरीले कुशासन गर्यो, सुशासनमा साथ दिएन
होइन, म तपाईँलाई भन्दैछु, एउटा रियल आइजी छ, एउटा मेट्रोको प्रमुख आइजी भएर जस्तो भएर काम गर्छ, एउटा सिआइबीको प्रमुख एआइजी आइजी जस्तो भएर काम गर्छ। यहाँ तीन प्रकारका आइजी जस्तो द्वैल शासनको पद्धति योभन्दा अगाडि देखियो। अब नेपालमा त्यस्तो नहोस् भन्ने छ।
भनेको सुशासन कायम गर्नको लागि काम गर्नुपर्ने प्रहरीले सुशासन कायम गरेन।